के भन्नु पऱ्यो, घर चुहिएको देखिँदैछ, ओद्याएको देखिँदैछ होइन। बस्ने ठाउँ पनि छैन, खाने घाँस पनि छैन, बाल्नु भने दाउरो पनि छैन, केही पनि छैन। अब आफतभन्दा त आफत परिसक्यो, कहाँ जाने के गर्ने भन्ने व्यवस्था हुनु आँट्यो। अब हामीले पाउने के, खाने के, बनाउँदै दाउरो ल्याइ नसकिने, पर पानी ल्याइ नसकिने, घरभित्र बस्नु भने बस्ने ठाउँै छैन। यस्तो आपत परेको हुनाले सरकारले केही सहयोग गर्नु भनेपछि गर्नु छ, सरकारले गर्दैन भनेपछि र यसै मर्ने अवस्था आइगयो। मेरो चाहिँ कुनै त्यस्तो आफत काट्ने भन्नु।
कति कति घर परिवार यस्तो जोखिममा हुनुहुन्छ?
घर परिवार चार परिवार यस्तो जोखिममा भइसक्यो यम्मा दुई तिन।
दुई तिन मात्रै हो, अरू जोखिममा छैनन्?
छन् छन् छ जोखिममा त लेखको घर पनि परेको, यहाँको घर पनि परेको। अब के भन्ने, अब मेरो त कुरै नगरे पनि भयो। अब म त केही खान खाइ नसक्ने, पिस्न नसक्ने, दाउरो बाली नसक्ने, आगो बाली नसक्ने, कहाँबाट के गर्ने हेर्नुहोस्। त्यस कारणले अब यो जोखिम भएको के गर्ने, हामीले कस्तो गर्ने? आफत मान्छेले हेरेर काम गर्नु पऱ्यो क्या, को कस्ता किसिमको छ, को कस्ता किसिमको छ भनेर हेर्नुपर्ने। सबै के, सबैले राहत भने सबै राहत गर्छन्, सबै दुःखी भने सबै दुःखी बन्छन्। अब दुःखी र तलीको माथि, माथिको तली अलिकति छुट्याउने अवस्थामा गर्नुपर्ने कुरा हुन्छ। यो सङ्कट भन्नु यही म जे अघि पेट पोल्यो, म खाना खुवाइलागेको छैन, अब खाने मान्छे पनि छैन, खाने बनाउने मान्छे पनि छैन। के गरिकन दिन काट्ने हो मैले? हेर्नु पऱ्यो, कहीँ छ भनेपछि हेर्नु पऱ्यो। आफ्नो लाइने अवस्थाभन्दा यो गरिकन यो ढुङ्गो उठाइसकिने छैन, पैसो पासो छैन, त्यो के गरिकन गर्दा त्यो भन बसेर बसेर सन्चो छ कि भन्ने, सन्चो त क्या सन्चो?
यो पानीले कतिको क्षति गर्यो?
धेरै भइसक्यो नि। यहाँ पानीले त के कुलो कोदालो लिना दिना, माथि लेखका घर, औलाका घर, मेरा त भरतकै भइसक्यो। जुखा पानीले खतम खेलाइसक्यो पानीले।
बस्ने ठाउँ छैन त्यसो भए?
बस्ने ठाउँै छैन, कहाँ थियो बस्ने? पहाडपट्टि सिने ठाउँै छैन, हेर्नुहोस् यहीँ हो, ठाउँै छैन त कहाँबाट बस्ने र कहाँबाट सिने, कहाँबाट खाने? 2 दिन 2-3 रात भएको यसै घुम हालेर बसेँ, घुम हालेर बसेँ। अब 2-3 दिन भयो। अब त अगाडि 2 वर्षमा त अलिअलि चुहिएको थियो, पहिले त एउटै चुहियो, यही भराइनु भएको, पोरी चुहियो, त्यो पनि भराइयो, तलको पनि उस्तै भयो, त्यो देउताको थान पनि भरासै भयो, लेख पनि त्यस्तै जुखाम भइकन ओद्दीको घर सगलै घर।
साह्रो एकदमै जोखिममा छ त्यसो भए।
जोखिममा।
अनि बस्ती पनि, यो बस्ती पनि एकदमै जोखिममा छ।
जोखिममा छ।
हजुर, यताबाट उताबाट काटिसकेका रहेछ। के छ, के छ, कस्तो छ अवस्था?
त्यस्तै अब वरिपरि काटिसक्यो क्या। अब यो काटा काटा यो भोलि माथिबाट भलाले पनि लिने भइसकेको छ, तलबाट रोडले लिने पनि भइसकेको छ।
ल, धन्यवाद हजुरलाई।